दर्शकवृन्द नमस्कार। श्रीनगर टेलिभिजनको सरोकार कार्यक्रममा यहाँलाई स्वागत छ। म कमलराज तिमिल्सेना। आज हामी रिब्दीकोट गाउँपालिकाको कार्यकक्षमा आइपुगेका छौँ। खास गरी रिब्दीकोट गाउँपालिका भित्र भएका गतिविधिहरू, यहाँका विकास निर्माणहरू र गाउँपालिकाले गरेका अगाडि सारेका योजनाहरूको बारेमा छलफल गर्ने उद्देश्यले आज हामी रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीसँग कुराकानीका निम्ति उहाँकै कार्यकक्षमा उपस्थित भएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ नारायण सर।
धन्यवाद सर।
यहाँ जननिर्वाचित भएर एक वर्षको कार्यकाल पनि बिताइसक्नु भएको छ।
हजुर,
यहाँको यो अनुभवका हिसाबले विभिन्न सामाजिक संस्थामा काम गर्नुभयो, धेरै ठाउँमा नेतृत्व पनि गर्नुभयो, तर जनप्रतिनिधिका हिसाबले यहाँको यो पहिलो हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो,
यो पहिलो निर्वाचित भएर आउँदै गर्दाखेरि एक वर्ष बिचमा यहाँले कस्तो अनुभव गर्नुभयो?
धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ सर। वास्तवमा मैले आफ्नो जीवनकालमा जागिरी जीवन बिताएँ, अनि त्यसपछि व्यावसायिक जीवन बिताएँ, अनि त्यसपछि चाहिँ सामाजिक संस्थामा काम गर्ने क्रममा सामाजिक जीवन पनि बिताएँ। तर यो राजनीतिक जीवन मेरो 4-5 वर्ष, 5 वर्ष राजनीतिक जीवन सुरु भयो र जननिर्वाचित भएर पहिलो पटक जनतामा गएर पोहोर साल वैशाख 30 गतेको निर्वाचनबाट यो रिब्दीकोट गाउँपालिकाको अध्यक्षको रूपमा निर्वाचित भएर काम गर्ने सुअवसर आदरणीय जनसमुदायले मलाई प्रदान गर्नुभएको छ। वास्तवमा चाहिँ सेवा गर्दाखेरि खुसी हुने कुरा मैले सामाजिक काम गर्दाखेरि प्राप्त गरेको थिएँ। राजनीतिमा लागिसकेपछि अझै बढी सेवा गर्न सकिन्छ र अझै बढी खुसी प्राप्त गर्न सकिन्छ, अरूलाई बढी खुसी गराउँदा आफू झन् बढी खुसी भइन्छ भन्ने भावनाले ओतप्रोत भएर राजनीतिमा चाहिँ आएँ र राजनीतिमा आउने बित्तिकै मैले यो एउटा चाहिँ महत्त्वपूर्ण अवसर प्राप्त गरेको छु। वास्तवमा एक वर्षको अवधि आफैमा छोटो पनि होइन, निकै लामो भन्न पनि मिल्दैन। तर हामीले हाम्रो चुनावी कार्यक्रममा जाँदाखेरि जनतासँग गरेका बाचाहरू, हाम्रा घोषणापत्रहरू, हाम्रा प्रतिबद्धताहरू हामीले गत साल हाम्रा नीति तथा कार्यक्रममा ल्यायौँ र त्यही अनुसार हामीले बजेट निर्माण गऱ्यौँ र एक वर्षको नीति तथा कार्यक्रममा हामीले एक वर्षभित्र गर्न सक्ने कामहरू, अनि त्यसपछि 2 वर्षमा गर्न सक्ने कामहरू र फेरि अन्तिम 5 वर्षमा गर्न सक्ने कामहरू के के हुन सक्छन् भनेर हामीले चाहिँ त्यो गरेका छौँ, निर्धारण गरेका छौँ। वर्षका कार्यक्रमहरू निर्धारण गरे अनुसार अहिले एक वर्षको पेटमा केही महत्त्वपूर्ण कामहरूको सुरुवात भएको छ। हुन त हामीले अपेक्षाकृत काम गर्न सकेका छैनौँ, तर केही महत्त्वपूर्ण कामहरू गरेको कुरा म अनुरोध गर्न चाहन्छु।
नारायण सर, अब यहाँले अलिकति हिजो सामाजिक संस्थामा काम गरेको र त्यो अनुभवलाई यहाँनिर जनताको सेवामा पनि फेरि गर्ने गरी आउनुभयो। राजनीति फिल्डमा झन्डै 5 वर्षदेखि मात्रै आएको कुरा पनि गर्नुभएको छ। तर ठ्याक्कै सामाजिक संस्थामा बसेर गर्दा र यहाँ जनतासँग ठोकिएर गर्दाखेरि, यहाँ जनताको जनप्रतिनिधिका हिसाबले काम गर्दाखेरि कतिको अप्ठ्यारो हुँदो रहेछ?
वास्तवमा चाहिँ हामीसँग चाहिँ जनताका धेरै अपेक्षाहरू छन्। ती अपेक्षाहरू हामीले चाहिँ पुरा गर्न नसक्दाखेरि चाहिँ धेरै अप्ठ्यारो। जनताका सबै इच्छाहरू पुरा गरिदिनु पाए हुन्थ्यो भन्ने मनमा हुटुटी छ, तर हामीसँग स्रोत साधन अनि त्यसपछि सबै कुराहरूको कमी छ।
कमी छ।
त्यसकारण चाहिँ हामीले चाहिँ ती अपेक्षाहरू पुरा गर्न नसक्दाखेरि पीडा भएको जस्तो, अनि त्यसपछि चाहिँ कामहरू गर्न नसकिएको जस्तो यस्तो चाहिँ महसुस भएको छ। तर जसलाई हामीले चाहिँ जति चाहिँ काम गर्न कोसिस गरेका छौँ र गरेर चाहिँ जनतालाई सन्तुष्ट पार्न सकेका छौँ, त्यसबाट पनि केही खुसी चाहिँ प्राप्त भएको छ। तर अपेक्षाकृत अब हामीले पनि काम गर्न नसकेको असङ्ख्य चाहिँ जनताका इच्छा आकाङ्क्षाहरू भएको
हो, जनताका इच्छा आकाङ्क्षा आवश्यकता अलिक बढी भयो। त्यो बढीलाई हामीले पूर्ति गर्न अलि अप्ठ्यारो भयो।
बढी छ, अप्ठ्यारो भइरहेछ।
अब सीमित साधन र स्रोतको बिचमा खेल्नुपर्ने, त्यसले गर्दा अलिकति चाहिँ गाह्रो भएको हुनुपर्छ।
हजुर हजुर
नारायण सर, यो एक वर्षको बिचमा यहाँहरूले नीति कार्यक्रम प्रस्तुत पनि गर्नुभयो गत वर्ष, अनि योजना पनि बनाउनु भयो, अहिले त्यो सकिएको छ।
हजुर हजुर।
यो बिचमा यहाँहरूले गरेका खास खास महत्त्वपूर्ण कामहरू यो रिब्दीकोट गाउँपालिकाभित्र कुन कुन रह्यो होला?
हामीले आउने बित्तिकै यो पुराना थाँती रहेका कामहरू जति थिए खानेपानीका कामहरू, विशेष गरी 4वटा लिफ्टिङ खानेपानीहरू विगत 3 वर्षदेखि चाहिँ अधुरो रूपमा चाहिँ रहिरहेका थिए। ती अधुरो लिफ्टिङ खानेपानीहरूलाई हामी आउने बित्तिकै बजेट विनियोजन गऱ्यौँ र ती पुरा गऱ्यौँ। ती 4वटै लिफ्टिङ खानेपानी आयोजनाहरू अब यस साल चाहिँ 2टा खानेपानी आयोजनाका उपभोक्ताहरूले चाहिँ पानी खान सुरु गर्नुभएको छ भने अनि दुईटाको चाहिँ अब यो वर्षभरिमा चाहिँ खाने, यो असार मसान्तसम्म खाने अवस्थामा हुनुहुन्छ। अनि त्यसपछि हामीले खास चाहिँ जनताको जीवनस्तर परिवर्तन गर्नको लागि कृषिलाई नै महत्त्व दिनुपर्छ भनेर कृषि क्षेत्रमा यसपटक हामीले धेरै ठुलो बजेट विनियोजन गऱ्यौँ। हाम्रो चाहिँ बजेटको चाहिँ सबैभन्दा ठुलो भाग कृषिमा चाहिँ हामीले गरेका थियौँ, उत्पादनसँग जोड्ने गरेर, अनुदानसँग जोड्ने गरेर।
भाग कृषिमा उत्पादनसँग जोड्ने गरी
यसरी गर्दाखेरि हामीले सुरुमा पोहोर साल भदौ असोजताका आलु 50% आलु चाहिँ को बिउ अनुदानमा चाहिँ 50% अनुदानमा वितरण गऱ्यौँ। लगभग 70,000 किलो चाहिँ आलु हामीले चाहिँ किसान सबै वडामा जति किसानहरूले माग्नुहुन्छ त्यति 70,000 किलो दियौँ।
उत्पादन भयो, वितरण गऱ्यौँ,
त्यसबाट लगभग चाहिँ 4 लाख किलो चाहिँ उत्पादन भएको चाहिँ हाम्रो हिसाब किताबमा छ।
उत्पादन
अनि त्यसपछि हामीले चाहिँ अब त्यति बेला गहुँमा, तोरीमा पनि सबै चाहिँ त्यो बिउ बिजनहरू चाहिँ 50% अनुदानमा दियौँ। त्यसपछि चाहिँ यो तरकारीहरूमा दियौँ। त्यसपछि अहिले हामीले चाहिँ एउटा हेफर प्रोजेक्ट नेपालको सहयोगमा यहाँ विगत 3 वर्षदेखि चाहिँ त्यो प्रोजेक्टले काम गरिरहेको थियो त्यही त्यो कार्यक्रममा। त्यसमा चाहिँ अहिले हामीले अकबरे खुर्सानी र उसलाई बेसारलाई चाहिँ मुख्य नगदे बालीको रूपमा चाहिँ अरू पनि बालीहरू छन्, त्यसलाई मुख्य नगदे बालीको रूपमा गर्नुपर्छ भनेर चाहिँ त्यो अभियान चलायौँ। त्यसबाट चाहिँ गत सालभन्दा अहिले थप 200 रोपनी जग्गामा चाहिँ अकबरे खुर्सानी खेती भएको छ। त्यति बेला गत सालकोमा 1 करोड 53 लाखको चाहिँ व्यापार भएको थियो भने अहिले हामीले चाहिँ गत सालको र अहिलेको गर्दाखेरि लगभग चाहिँ 3 करोडको चाहिँ अकबरे खुर्सानी उत्पादन हुन्, 3 करोड रुपियाँ बराबरको पोहोरकै मूल्यमा बिक्री हुँदा पनि 3 करोड बराबरको अकबरे खुर्सानी बिक्री हुन्छ जस्तो हामीले चाहिँ गरेका छौँ। त्यस्तै गरी बेसारमा चाहिँ हाम्रो 408 रोपनी जग्गामा बेसारको चाहिँ खेती चाहिँ लगाउन पायौँ। 98 रोपनी जग्गामा, 98 रोपनी जग्गा पुरै बाँचिसकेको जग्गा र अरू बाँकी चाहिँ खेती गरिरहेको जग्गामा बेसार लगाउनु भएको छ। यसलाई पनि किसानहरूले नगदे बालीको रूपमा चाहिँ यो गर्नुभएको छ। त्यसपछि हामीले गोडमेला टमाटरमा, काँक्रामा, सुन्तलाहरूमा अनि यस्तो कृषि क्षेत्रका गर्न चाहने जति सबै चाहिँ कामहरू हामीले जनताहरूले गर्न चाहेका कामहरूमा अनुदान 50% अनुदानमा काम गराइरहेको अवस्था छ भने त्यस्तै गरी अहिले चाहिँ हामीले 72वटा टोलमा एउटा व्यावसायिक कृषक उत्पादन होस् भनेर हाम्रो 8वटा वडा छन्।
अनुदान दिएर
8वटा वडामा एउटा वडा बराबर 9वटा टोल हो, 9 8 72वटा टोलमा एउटा व्यावसायिक कृषक उत्पादन गर्न पर्यो भन्ने चाहिँ सोचेर हामीले 1 लाख रुपियाँ नगद लगानी गरिदिने र उहाँहरूले आफूहरूले 1 लाख, मिनिमम 1 लाख, म्याक्सिमम जति पनि गर्न पाउनुभयो मिनिमम 1 लाख रुपियाँ लगानी गर्ने गरेर 72जना चाहिँ त्यस्ता खालका व्यावसायिक कृषकहरू उत्पादन गर्ने गरेर अहिले हाम्रो चाहिँ त्यो उहाँहरूमा लगानी भइरहेको छ। हाम्रो अपेक्षा के छ भने उहाँहरू स्वयं 72जना चाहिँ आफू त स्वरोजगार बन्नुभयो, उहाँहरूले 2जना मान्छेलाई रोजगार दिने खालकोसम्म काम गरिदिनु भयो भने पर हाम्रो चाहिँ उसमा 200 मान्छेलाई यही वर्षभित्र 200 प्लस मान्छे चाहिँ रोजगार हुन सक्छन् भन्ने खाले हामीले चाहिँ लक्ष्य त्यो छ, त्यो हुन्थ्यो भन्ने छ।
हुन सक्छन्। अलिकति हाम्रो लक्ष्य उद्देश्य चाहिँ अलिकति पुरा हुन्थ्यो,
लगभग हामी उद्देश्य र लक्ष्यको चाहिँ नजिक नजिक पुगेको हामीले आभास पाएका छौँ।
पुगेका छौँ।
त्यस्तै गरी चाहिँ त्यो एउटा चाहिँ मोडेल फर्मको रूपमा हामीले 72वटा मोडेल फर्म र एउटा चाहिँ फर्म सुदृढीकरण अभियान भनेर फेरि एउटा वडामा एकजना जसले फर्म गरिरहनु भएको छ उहाँहरूलाई 3 लाख रुपियाँ फेरि चाहिँ अनुदान दिएर फेरि 8वटा चाहिँ अलि माथिल्लो स्तरको फर्मलाई चाहिँ हामीले त्यो दिएर पनि काम गराइरहेको अवस्था छ। सायद ती ठाउँमा सरहरूलाई हामीले चाहिँ भिजिट गरायौँ भने नमुना योग्य नै यदि त्यहाँ जाँदाखेरि सरहरूले भए चाहिँ भन्ने खालको देख्ने अवस्था चाहिँ रहन्छ। यदि हुँदाहुँदै पनि अर्को एउटा चाहिँ खासमा चाहिँ युवाहरू चाहिँ यसप्रति आकर्षित नहुँदा अलिकति पीडाको चाहिँ महसुस भएको छ। युवाहरूमा आकर्षित त्यही परम्परागत रूपमा खेती गरिरहेका महिलाहरू र अनि कृषकहरू उहाँहरू चाहिँ संलग्न हुनुहुन्छ।
कृषकहरू मात्रै सहभागी हुनुभयो।
यङहरू जो चाहिँ अब विदेश नगइकन म यहीँ बस्छु भन्नेहरूको अलिकति कम सहभागिता हुँदाखेरि मैले चाहिँ यो विशेष गरी यो हजुरहरूको महत्त्वपूर्ण टेलिभिजन मार्फत चाहिँ श्रीनगर टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने गाउँपालिका सरकारले तपाईँहरूसँग सहकार्य गरेर, युवा साथीहरूसँग सहकार्य गरेर कसरी हुन्छ यहीँ तपाईँहरूले चाहिँ कमाउने वातावरण तयार गर्न चाहिँ चाहन्छ। त्यसको लागि तपाईँहरूको सक्रिय सहभागिताको लागि चाहिँ म अनुरोध पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु।
नारायण सर, यहाँले यो एक वर्षको बिचमा अत्यन्तै उपलब्धिमूलक ढङ्गका कामहरू, खास गरी उत्पादनसँग कृषकहरूलाई अलिक बढी जोडेर यहाँहरू काम गर्नुभयो। सुन्तला, खबरे खुर्सानी, दुध बेसार, आलु लगायतका कामहरू गर्नुभयो र उत्पादन पनि राम्रै भयो।
हजुर,
र यसको उत्पादन भएको वस्तुको बजारीकरणको अवस्था र त्यसको चुनौती कस्तो पाउनुभयो?
अहिले चाहिँ गत साल यिनै ताका काँक्रो उत्पादन हुँदाखेरि 8 रुपियाँ किलो पनि बिक्री नभएर हाम्रो पालुङ मैनादीको डबकाका कृषकहरूले बारीमै काँक्रो कुहाउने अवस्था थियो भने अहिले त्यही काँक्रो चाहिँ आजको मितिमा 75 रुपियाँ किलो चाहिँ बिक्री भएको छ। यो चाहिँ यो सिजनेबल जस्तो पोहोर साल भएन, असम्भव भयो।
भएन, असम्भव।
किसानहरूलाई म के अनुमान गर्छु भने मूल्य चाहिँ प्राप्त भएन भनेर एक साल मूल्य प्राप्त भएन भनेर अर्को साल चाहिँ त्यो बाली नगर्ने चलन चाहिँ गर्न हुने रहन्छ।
नगर्ने भएन, निरन्तरता दिइराख्नु पर्यो।
अहिले चाहिँ निरन्तर, अहिले चाहिँ अब त्यो त्यहाँको किसानहरूले निरन्तरता दिनुभएको भएर एकदम खुसी हुनुहुन्छ, उहाँहरूले मूल्य प्राप्त गर्नुभएको छ। सरले भनेको कुरा चाहिँ बजारको चुनौती, बजार किसानहरूले बारीमा काम गर्दा गर्दै कहाँ बेच्ने भन्ने खालको चिन्ता गर्ने वातावरण तयार नगर्नको लागि गाउँपालिका चिन्तित छ, गाउँपालिकाले सोची पनि रहेको छ। तर ठोस रूपमा यही नै हो भनेर हामीले चाहिँ अझै चाहिँ गर्न सकिरहेको योजना
त्यस्तो ठोस योजना चाहिँ बनिसकेको छैन। उत्पादनलाई हामीले त्यहाँसम्म पुर्याइदिने मूल्य, प्रशस्त मूल्यको अवस्था हुने किसानले पाउने गरी अझै त्यसलाई हामी योजना
पुऱ्याइदिने। हजुर हजुर, त्यसलाई हामीले योजनामा हामी चाहिँ गएका छौँ। जस्तो सङ्कलन केन्द्रहरू चाहिँ बनाउने, त्यो सङ्कलन केन्द्रसम्म चाहिँ व्यवसायीहरूलाई चाहिँ जो चाहिँ व्यवसाय गर्नुहुन्छ ती व्यवसायीहरूलाई त्यहाँ ल्याइदिने, त्यही नै चाहिँबाट उहाँहरूले चाहिँ लैजाने वातावरण तयार, कृषकहरूले त्यो सङ्कलन केन्द्रसम्म ल्याउने, अनि त्यसपछि चाहिँ व्यवसायीहरू सङ्कलन केन्द्रसम्म आएर ठ्याक्कै व्यवसायीहरू त बिचमा चाहिँ मध्यस्थ नभइकन व्यवसायी प्लस कृषकको चाहिँ त्यो दोहोरो संवादमा त्यो सामान चाहिँ सम्बन्धित ठाउँमा जाँदा किसानले पनि उपयुक्त मूल्य पाउने, उपभोक्ताले पनि उपयुक्त मूल्यमा उपभोग गर्न पाउने खालको वातावरणको लागि हाम्रो सोच बनिरहेको छ।
ल्याउनुहुन्छ। कृषक पाउने।
सङ्कलन केन्द्रको लागि अहिले वडा नम्बर 6 को ठिमुरेको नेटा भन्ने ठाउँमा हामी सङ्कलन केन्द्र बनाउने क्रममा चाहिँ छौँ। यो चाहिँ हामीले 8वटै वडामा चाहिँ अब हाम्रो बजेटले कति भ्याउँछ, हामीले चाहिँ प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ, सङ्घमा पनि गरेको थियौँ। सङ्घबाट अहिले त्यो सङ्कलन केन्द्रको लागि हामीलाई बजेट परेको छैन, तर अब प्रदेशबाट पर्छ कि भन्ने आश पनि गरेका छौँ। त्यो भयो भने पर व्यवसायी र कृषकहरूको भेट गराइदिने काम चाहिँ हामीले गर्न सक्छौँ।
हामीले गर्छौँ। यो यहाँले यति धेरै कामहरू गर्ने, उत्पादनसँग जोड्ने, जनतालाई लाभान्वित गराउने कुरामा लाग्नुभएको छ र बाहिरिने मान्छेहरूलाई सकेसम्म रोक्ने प्रयत्न गर्दै हुनुहुन्छ। तर हामीसँग यो पालिकाको स्रोत अलिकति कम छ जस्तो लाग्छ हामीले हेर्दाखेरि पनि। त्यति साधन र स्रोतले अलिकति प्रशस्त नभएको अवस्थामा यति धेरै प्लानहरू, हामीले सोचेका कामहरू प्रदेशसँग र केन्द्रसँग आश गरेर पनि सम्भव छ, त्यो त्यहाँबाट प्रशस्त आउँछ र हामी यी काम गर्छौँ भनेर ती कामहरू हामीले गर्न सक्ने स्थिति हुन्छ।
अब अहिले हामीहरू चाहिँ हाम्रो वास्तवमा चाहिँ हाम्रो सङ्घीयता अलिकति विशेष खालको सङ्घीयता हो। अरू देशको सङ्घीयतामा स्थानीय तहले आफैले चाहिँ करसम्म उठाउने खालको अधिकार दिएको हुँदैन। हाम्रो सङ्घीयतामा चाहिँ स्थानीय तहलाई यो ठुलो अधिकार दिएको छ। तर कर उठाउनको लागि चाहिँ अब प्रशस्त मात्रामा हामीसँग अझै चाहिँ त्यस्तो खालको प्राकृतिक उहरू पनि नभएको हाम्रो पालिकामा विशेष गरी ढुङ्गा, गिटी, बालुवा, काठहरू जस्ता चिजहरू नभइरहेको अवस्था छ। तैपनि अहिले चाहिँ करको दरहरू यथावत राखेर दायराहरू बढाउने क्रममा हामीले लक्ष्य निर्धारण गरे अनुसार कर त उठाइरहेका छौँ।
उठेको छौँ।
अब हाम्रो चाहिँ गत साल पनि 57 लाखको लक्ष्य राखेका थियौँ, अहिले चाहिँ हामी त्यो मिट गरिसक्यौँ, लक्ष्य मिट गरेको, तर त्यसले त केही हुँदैन।
मिट गरिसक्यो।
सरले भने जस्तै अब हामीले चाहिँ हामी चाहिँ सक्षम नहुँदासम्म हामीलाई प्रदेशले पनि हेर्नुपर्ने हुन्छ, सङ्घले पनि हेर्नुपर्ने हुन्छ। त्यही अपेक्षाका साथ हामी त्यहाँ जाने र त्यहाँबाट चाहिँ बजेट ल्याउने कोसिस चाहिँ गरिरहेको कुरा अनुरोध गर्छु।
गरिरहेको हुन्छ। नारायण सर, यहाँहरू अब एक वर्ष बिताउनु भयो र अब फेरि आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्धारण गर्ने, विनियोजन गर्ने तयारीमा पनि हुनुहुन्छ होला। अब यो आगामी आर्थिक वर्षका निम्ति यहाँहरूले यो पालिकाका निम्ति प्रमुख प्रमुख कामहरू, यो कामहरू गर्नुपर्नेछ, यो काम गर्दाखेरि यो पालिकाको अलिकति नमुना बन्न सक्छ, यहाँका जनताहरू अझै बढी जनताले फाइदा उठाउनुहुन्छ भन्ने गरी के योजनाहरूलाई अलिकति प्राथमिकमा राख्नुभएको छ?
सर, यो हामीले गत सालदेखि नै विशेष गरी पूर्वाधारको क्षेत्रमा हाम्रो 3वटा वडा सदरमुकामसम्म बाटो बर्खामा पनि राम्रोसँग चल्न नसक्ने खालको बाटो छ। त्यो बाटोलाई हामीले हाम्रो कार्यकालभरिमा सके कालो पत्रेजा गर्ने, नत्र भने पनि बाह्रै मास सजिलै चाहिँ चल्न सक्ने गराउनु पर्छ भनेर विगत वर्षमा पनि हामीले त्यो बजेट विनियोजन गरेर केही काम गरेका छौँ।
बाह्रै मास चाहिँ त्यो
यसपटक अब बहुवर्षीय बनाएर नै रणनीति बनाएर नै प्रत्येक वर्ष हामीले चाहिँ अलि अनिवार्य रूपमै राख्नुपर्ने पैसा राख्नुपर्ने गराएर बहुवर्षीय कार्यक्रम बनाएर अब त्यो ठिमुरेको वडा सदरमुकामसम्म, फेकको वडा सदरमुकामसम्म र ख्याको वडा सदरमुकामसम्म हामीले बजेट विनियोजन गरेर हामी अब बाँकी रहेको 4 वर्षमा त्यहाँसम्म सके कालोपत्र सक्ने, नसके पनि स्ट्यान्डर्ड ग्राभल चाहिँ गर्ने भन्ने एउटा चाहिँ पूर्वाधारको क्षेत्रमा यो महत्त्वपूर्ण काम हामीले चाहिँ लिएका छौँ। त्यसपछि यो प्राथमिक स्वास्थ्य केन्द्र हाम्रो चाहिँ खस्यौलीमा पनि बाटो अप्ठ्यारो भएको भएर चाहिँ अलिकति एम्बुलेन्स लैजानु पनि गाह्रो छ, त्यहाँ चाहिँ त्यो बाटो पनि पिच गर्ने चाहिँ टार्गेट बनाएका छौँ। अनि त्यसपछि अब शिक्षा क्षेत्रमा हामीले चाहिँ अलिकति संस्कारसहितको शिक्षा र उत्पादन विद्यार्थीहरूलाई 8, 9, 10, 11, 12 का विद्यार्थीहरूले उत्पादन कला पनि सिक्ने खालको, कमाइ पनि गर्ने खालको, अब सिक्दै कमाउँदै पढ्दै कमाउँदै सिपमुख खालको त्यस्तो खालको चाहिँ गराउने भनेर 2-3 वटा स्कुलमा हामीले चाहिँ प्र्याक्टिस पनि गरिरहेको छौँ।
सिपमूलक खालको शिक्षा।
यो अभियानकै रूपमा लैजाने र यो पुरै गाउँपालिकाभरि नै सबै विद्यालयहरूमा एकै खालको चाहिँ पिटी, एकै खालको चाहिँ अब त्यो धुनमा राष्ट्रिय गानदेखि लिएर सबै कुरा हुने खालको हामीले यो अभ्यास गरेर अहिले रिब्दीकोट गाउँपालिकाले गरिसकेको छ। सायद यहाँले पनि सबै त्यो आफ्नो उसबाट प्रसार पनि गरिसक्नु भएको होला। त्यसले चाहिँ एउटा शिक्षा क्षेत्रमा सकारात्मक परिवर्तन ल्याएको छ। अब हामीले गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा भनिएको छ, एकदमै गुणस्तरीय शिक्षा अथवा टप चाहिँ 4 GPA लिएको अथवा त्यो 3.56 GPA लिएका विद्यार्थीहरू देशै बस्न नचाहने जस्तो।
नचाहने।
अब यहाँ काम गर्ने मान्छेको चाहिँ अब बेसैनी चाहिँ राम्रो पढ्दा पढ्दै पनि यहाँ चाहिँ बसेर काम गर्न नसक्ने नगर्ने खालको चाहिँ शिक्षाले मात्रै काम लाग्दैन कि अब हामीले चाहिँ अलिकति व्यवहारिक र व्यावसायिक शिक्षातिर चाहिँ ध्यान दिनुपर्छ कि भन्ने उ गरेर हामीले चाहिँ त्यो पढ्दै कमाउँदै टाइपका शिक्षाहरू यहीँ पनि, यहीँ हाम्रो वनमा, यहीँ हाम्रो चाहिँ माटोमा, यहीँ हाम्रो बारीमा, यहीँ हाम्रो खरबारीमा प्रशस्त पैसा छ, अब पैसा कमाउनलाई बाहिर जान पर्दैन है भन्ने खालको चाहिँ शिक्षा बनाउने हामी कोसिसमा छौँ। त्यही भएर शिक्षालाई अब तुरुन्तै चाहिँ शिक्षामा परिवर्तन देखिँदैन, थोरै मात्रामा यो वर्षमा परिवर्तन अलिअलि केही न केही अनुभूति हुने
अहिले थालनी गर्यो भने त्यसको परिणाम 2-4 वर्षपछि आउन सक्छ।
5 वर्षमा नआए 10 वर्षमा आउला, तर शिक्षा त महत्त्वपूर्ण हो, त्यसमा परिवर्तन गर्नुपर्ने नै छ। अब त्यसपछि अलिकति यहाँ हामी कहाँ भएका विद्यालयहरू 37वटा विद्यालय छन्, विद्यालयमा विद्यार्थीहरू कम छन्, विद्या अब मर्ज गर्ने कुराहरू चाहिँ गर्नुपर्ने छ। अनि त्यसपछि एकै ठाउँमा एउटा बिग स्कुलको कन्सेप्टको रूपमा गत साल भवानी माविलाई बिग स्कुल बनाउने भनेर हामीले 20 लाख रुपियाँ पालिकाकै पैसा विनियोजन गरेर त्यसको चाहिँ इन्टरनल गुणस्तर बढाउनको लागि, त्यो भौतिक निर्माणको लागि खर्च नगरेर इन्टरनल गुणस्तर, आन्तरिक चाहिँ गुणस्तर वृद्धिको लागि त्यहाँको अभिभावकको, त्यहाँको विद्यार्थीको, त्यहाँको शिक्षकको, त्यहाँको समाजको सबै सोचाइमा परिवर्तन ल्याउनको लागि त्यो गर्नुपर्छ कि भनेर बिग स्कुल कन्सेप्ट रूपमा त्यो पनि गरेका छौँ। अब शिक्षामा केही न केही सुधार नगरिकन यहाँ चाहिँ ऊहरू मान्छेहरू यहाँ बस्ने वातावरण तयार भएन भन्ने हामीलाई गहिरोसँग अनुभूति छ। अर्को कुरो स्वास्थ्यमा पनि हामीले केही परिवर्तन गर्न खोजिरहेका छौँ। यो गत एक वर्षमा हामीले 1800 मान्छेहरूलाई रिब्दीकोट गाउँपालिकावासी 1800 मान्छेहरूको यति बेलासम्म हामीले विशेषज्ञ स्वास्थ्य सेवा चाहिँ पुर्याउन सक्यौँ। यो हामीलाई लुम्बिनी मेडिकल कलेजको आदरणीय अध्यक्ष गोपाल पोखरेलज्यूले निकै ठुलो सहयोग गर्नुभयो, उहाँ लगायतको टिमले, परिवारले, लुम्बिनी मेडिकल परिवारले यो गत साउन महिनादेखि नै प्रत्येक महिनाको 2 दिन दोस्रो बिहिबार र चौथो बिहिबार चाहिँ उहाँहरूले चाहिँ यहाँ विशेषज्ञ डाक्टरहरू पठाइदिनुहुन्छ, कुनै फिस लिनुहुन्न र हामीले चाहिँ सबै बिरामी डक्टरहरू विशेषज्ञहरू आउनुहुन्छ, त्यो सबै हाम्रो चाहिँ 11वटा स्वास्थ्य चौकीबाट थाहा हुनु, सबै जनतालाई थाहा दिने र उहाँहरू त्यहाँ आएर चाहिँ सेवा लिने त्यो खालको चाहिँ विशेष हामी चाहिँ हुन त आधारभूत स्वास्थ्य हो हाम्रो पालिकाको, तर विशिष्ट स्वास्थ्य पनि हामीले प्रदान गरिएको छ।
आउनुहुन्छ। त्यो सेवा लिने। विशेषज्ञ सेवा पनि त्यहाँ प्रदान गर्ने गरी।
एउटा वृहत स्वास्थ्य शिविरको रूपमा एकै दिन 600 जनालाई पनि हामीले 29जना विशेषज्ञ डाक्टर आएर सेवा पनि हाम्रो वडा नम्बर 7 मा दिनुभएको छ। स्वास्थ्य क्षेत्रमा हामीले सोचेअनुसार काम गर्ने अहिले यही पटक नै हामीले भारकोटमा अनि त्यसपछि चाहिँ त्यो लोग्गामा, अनि त्यसपछि चाहिँ पालुङमा तिनवटा चाहिँ थप स्वास्थ्य संस्थाहरू पनि जनतालाई सेवा दिने गरेर चाहिँ स्थापना गर्न पनि सफल भयौँ। हाम्रो चाहिँ त्यो स्वास्थ्य क्षेत्रमा ठिकै खालको चाहिँ काम गरेको अनुभूति हामीलाई भएको छ। पूर्वाधारको क्षेत्रमा हाम्रा ठुल्ठुला चाहिँ कामहरू त थिएनन्। अब एउटा चाहिँ यही देउरालीदेखि चाहिँ शान्तिचौरसम्मको चाहिँ 1 करोड 18 लाखको चाहिँ एउटा बाटो थियो, त्यो लगभग चाहिँ 95% सम्पन्न भइसकेको अवस्था छ। अर्को चाहिँ ऊ भैरवस्थान भारकोटको बाटो थियो, त्यसको चाहिँ लगभग 75% काम सम्पन्न भएको छ। अब काम सम्पन्न हुन्छ। र अरू चाहिँ वडाहरूले गर्ने कामहरू, प्रधानमन्त्री स्वरोजगारबाट गर्ने कामहरू, यिनी कामहरू व्यापक रूपमा जनता सन्तुष्ट हुने गरेर चाहिँ काम भएको चाहिँ अनुभूति भएको छ।
यो वर्षको बजेटमा कोही फ्रिज हुने योजनाहरू सम्पन्न गर्न एकदमै अप्ठ्यारो पर्ने त्यस्तो खालको कुनै छ र?
अब हामीले कल्पना गरेअनुसार साधारण खर्च जुन छुट्याइएको हुन्छ, त्यो छुट्याइएको साधारण खर्च चाहिँ यसपटक चाहिँ गत सालभन्दा धेरै कम खर्च हुने। अब पदाधिकारीको भ्रमण भत्ताहरू, अनि त्यसपछि चाहिँ बैठक भत्ताहरू, अनि कर्मचारीको भ्रमण भत्ताहरू, बैठक भत्ताहरू, यस्ता कुराहरू चाहिँ एकदम कम छुट्याइएको बजेटमा धेरै कम खर्च हुने अवस्था छ। विकासतिर छुट्याइएका केही केही अब जस्तो सङ्घ र प्रदेशबाट चाहिँ छुट्याइएका केही केही उहरू चाहिँ यहाँ जुन एप्लिकेबल नभएका जस्ता त्यस्ताको केही रकमहरू फिर्ता हुने अवस्था रहन्छ।
बजेटहरूमा यहाँबाट नबनेको योजना उताबाट तोकिएर आएको योजनालाई चाहिँ अलिकति डिस्टर्ब भएको अवस्था छ
योजनाहरूमा डिस्टर्ब भएको अवस्था, नत्र भने यहाँबाट गर्नुपर्ने कामहरूमा हामी चाहिँ लगभग चाहिँ 85 एबोभ चाहिँ हाम्रो चाहिँ काम हुने जस्तो हामीले चाहिँ अनुमान गरेका छौँ।
महसुस गरेको छ, अनुमान गर्नुभएको छ।
हजुर, गरेका छौँ।
भनेपछि करिब करिब 80% प्रगति विवरण हामीले यो वर्ष सुन्न पाउँछौँ यहाँहरूको।
प्रगति जस्तो चाहिँ लाग्छ। त्यो यहाँबाट हुनेमा अब त सङ्घबाट आएकाहरू र प्रदेशबाट आएकाहरू केही चाहिँ त अब त्यस्तो एप्लिकेबल नहुँदाखेरि चाहिँ अब ऊ भएको देखिन्छ।
नारायण सर, हामी यो सरोकार कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। श्रीनगर टेलिभिजन हेरेर बस्नुभएका आदरणीय महानुभावहरूलाई यहाँले अन्तिममा केही भन्नुपर्ने छ?
वास्तवमा यो हजुरहरूको महत्त्वपूर्ण टेलिभिजनबाट जो हाम्रा रिब्दीकोटवासी र आम जनसमुदायहरूले हेर्ने गर्नुहुन्छ, उहाँहरूसँग चाहिँ मलाई मेरो अपेक्षा के छ भने हामीले चाहिँ काम गर्ने क्रममा जानेर कमी कमजोरी नगरे पनि नजानेर कतिपय कामहरू कमी कमजोरीहरू भएका हुन सक्छन्। हामीले गर्नुपर्ने कामहरू चाहिँ गर्न नसकिरहेका हुन सक्छौँ, गर्न खोज्दा खोज्दै पनि नसकेको अथवा चाहिँ हाम्रो ध्यानै नपुगेको, त्यसमा यहाँहरू सबै आदरणीय दर्शकहरूले सचेत गराइदिनु होला। हामी चाहिँ हामीलाई प्रशंसा भन्दा पनि आलोचना, सुझाव, सल्लाह हाम्रो लागि चाहिँ महत्त्वपूर्ण खुराक हुनेछ। म त्यो विशेष गरी त्यो अनुरोध गर्न चाहन्छु आम दर्शकमा, आदरणीय महानुभावहरूमा।
यहाँ व्यस्त हुँदाहुँदै पनि हामीलाई यो श्रीनगर टेलिभिजनको यो कार्यक्रमलाई यहाँले समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद सर, यति महत्त्वपूर्ण समय र यहाँको चाहिँ महत्त्वपूर्ण टेलिभिजनबाट रिब्दीकोट गाउँपालिका र रिब्दीकोट गाउँपालिकावासीको तर्फबाट केही कुराहरू जनता समक्ष पस्कने सुअवसर दिनुभएकोमा आदरणीय सर लगायत सम्पूर्ण यो श्रीनगर टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामीले रिब्दीकोट गाउँपालिका का अध्यक्ष नारायण बहादुर कार्कीसँग उहाँकै कार्यकक्षमा आएर रिब्दीकोट गाउँपालिकामा भएका विकास निर्माणहरू र आगामी योजनाहरूको बारेमा छलफल गऱ्यौँ। सरोकार कार्यक्रमबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।